मैले यति दुःख पाएँ कि यति दुःख होइन, आफ्नै छोरीको लागि पनि मैले किड्नी बेच्नु पर्यो होइन। अहिले न यता न उता होइन। पार्वती म्यामलाई धेरै धेरै धन्यवाद।
यही लिन। उहाँको चाहिँ आज जन्मदिनको लागि शुभकामना पनि दिनुहोस्।
उहाँलाई धेरै धेरै धन्यवाद म्याम। जन्मदिनको शुभकामना तपाईँलाई, सोचेको पुगोस्, आँटेको पुगोस् हजुरलाई होइन। यसरी हामीलाई पैसा पठाइदिनु भएकोमा एकदम सम्मान सेल्युट दिन चाहन्छु। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। भक्तपुरदेखि यत्रो टाढादेखि आइदिनु भएको छ तपाईँ होइन, एकदम सम्मान सेल्युट दिन चाहन्छु सर। पहिला पहिला त धेरै गाह्रो हुन्थ्यो होइन, एकदम गाह्रो हुन्थ्यो। अब काम गर्नु पनि धेरै गाह्रो हुन्थ्यो। अनि अब नसके पनि होइन, परिस्थिति र बाध्यताले गर्दाखेरि धोइरहेको छु होइन। अब नसके पनि कसले गरिदिन्छ र, छोरी अब अलिकति सानै हुनुहुन्छ होइन, अब 9 वर्षको बच्चा हो। एक्सिडेन्ट भएर श्रीमानले छोड्नु भएको होइन, अहिलेसम्म होइन सम्पर्कमा पनि आउनु भएको छैन। अब छोरी त ठुलो भइसक्यो होइन, अब हात खुट्टा नभएपछि अलिकति होइन गाह्रै हुँदो रहेछ बच्चा पढाउनलाई।
ए तपाईँ लुगा धुँदै पो? नमस्कार, म आउनै ढिलो भयो क्या।
नमस्कार सर।
तपाईँको चाहिँ एउटा भिडियो अस्ति नै बनाएको थियो हामीले होइन।
हजुर
तपाईँको चाहिँ एक्सिडेन्ट भएर एउटा हात छैन र एउटा खुट्टा पनि छैन, छोरी हुनुहुन्छ है हजुरको।
हजुर हजुर।
र छोरी चाहिँ अहिले स्कुल जानुभएको छ। के छ दीक्षा बहिनीको हालखबर अहिले?
अहिले ठिक छ सर होइन, अहिले अलिक जाडो जाडो पनि छ होइन। अनि अस्ति पनि हजुर आएर मेरो भिडियो बनाइदिनु भयो होइन, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भिडियो हेरेपछि कतैबाट सहयोग आउने त्यस्तो भयो कि भएन?
छैन
सहयोग आएको छैन है त्यो पछाडि।
हजुर, मैले देख्नु चाहिँ मैले देखेको थिएँ हजुरकोमा, भिडियो चाहिँ कुदेको रहेछ, यहाँ देखेको थिएँ मैले। अनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
पछि जस्तै मैले त्यो बेला भिडियो बनाएको थिएँ, तपाईँको श्रीमानको बारेमा नि कुरा भएको थियो होइन, सम्पर्कमा आउनुभयो छैन?
आउनु भएको छैन।
अहिलेसम्म नै आउनु भएको छैन है।
हजुर
अस्ति भिडियो मैले बनाउने बेला चाहिँ छोरी पढाउन आफूलाई आफ्नो उपचार गर्नको लागि चाहिँ मैले मृगौला पनि बेचेँ भन्नुभयो होइन।
हजुर
अनि त्यो भिडियो चाहिँ धेरैजनाले हेर्नु भएको थियो। अनि एकजना दिदी हुनुहुन्छ ताप्लेजुङको, पार्वती थलाङ लिम्बू भन्ने चाहिँ हुनुहुन्छ।
हजुर।
ताप्लेजुङ मिक्वा खोला भन्ने ठाउँमा चाहिँ उहाँको घर रहेछ। आज चाहिँ उहाँको चाहिँ जन्मदिन भनेर भन्नुभएको थियो र उहाँले चाहिँ तपाईँलाई 5000 रुपियाँ चाहिँ सहयोग पठाउनु भएको छ। र त्यो 5000 चाहिँ म तपाईँलाई दिन चाहन्छु है। उहाँ दिदीले चाहिँ तपाईँको भिडियो हेर्नु भएको रहेछ, अनि त्यो भिडियो हेरेपछि उहाँले चाहिँ आज मेरो जन्मदिन हो, यो पुऱ्याइदिनु त्यो बहिनीलाई भनेर दिनुभएको पैसा लिनुहोस्।
Thank you so much.
ए
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, मेरो भिडियो अस्ति आएर बनाइदिनु भएकोमा त्यो म्यामलाई एकदम धन्यवाद दिन चाहन्छु। अनि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
उहाँको नाम चाहिँ पार्वती।
पार्वती म्यामलाई धेरै धेरै धन्यवाद।
यही लिनु। उहाँको चाहिँ आज जन्मदिनको लागि शुभकामना पनि दिनुहोस्।
जन्मदिनको शुभकामना उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। Thank you so much.
उहाँले चाहिँ आफ्नो जन्मदिनको दिन चाहिँ म सहयोग गर्छु धेर थोर जति सकिन्छ भनेर चाहिँ पठाउनु भएको। र उहाँ चाहिँ हाल दुबईमा हुनुहुन्छ, पार्वती थलाङ लिम्बू भन्ने चाहिँ एकजना दिदी।
हजुर हजुर
र तपाईँसँग बोल्ने पनि भन्नुभएको छ। अहिले एकछिनमा म फोन लगाइदिन्छु यहाँ नेपालमा भएको एकजना दिदीसँग।
हुन्छ।
अनि कस्तो चल्दैछ आजभोलि तपाईँको जिन्दगी चाहिँ?
गाह्रै नै छ भन्नुपर्छ होइन। अब देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीलाई होइन रिक्वेस्ट गर्न चाहन्छु अझै पनि होइन। हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। एउटा छोरी हुनुहुन्छ मेरो, छोरीलाई अब पढाउनु पर्छ होइन। अब ठुलो हुँदै गइरहेको छ छोरी पनि होइन, अलि स्थिति नै अलिकति कमजोरी छ होइन भन्न चाहन्छु हजुर।
अहिले चाहिँ तपाईँहरू आमा छोरी बस्नुहुन्छ है यहाँ सामाखुसीमा?
हजुर हजुर, आमा छोरी बस्छौँ हामी चाहिँ।
कति छ कोठाको भाडा?
हाम्रो 4000।
4000। कसरी तिर्नुहुन्छ तपाईँ? काम गर्नुहुन्छ?
पहिला चाहिँ काम गरेको थियो, अहिले चाहिँ अपरेसन गरेर म काम गर्दिनँ, अलिक सक्दिनँ पनि। अब
अहिले पछिल्लो समय चाहिँ के को अपरेसन पो भन्नुभएको थियो हजुरले?
मेरो चाहिँ पहिला चाहिँ पथरिया भएको, पथरिया भएर अपरेसन गरेको हो।
पथरिया भएर अपरेसन।
हजुर। अनि पछि चाहिँ के को अपरेसन चाहिँ फेरि पनि गरेको दुईपल्ट चाहिँ।
तपाईँ अघि म आउने बेला होइन लुगा धुँदै हुनुहुन्थ्यो, तपाईँको त एउटा हात छ होइन, एउटा हातले लुगा धुँदा सुकाउँदा निचार्दा कतिको गाह्रो हुन्छ?
हजुर। पहिला पहिला त धेरै गाह्रो हुन्थ्यो होइन, एकदम गाह्रो हुन्थ्यो। अब काम गर्नु पनि धेरै गाह्रो हुन्थ्यो। अनि अब नसके पनि होइन, परिस्थिति र बाध्यताले गर्दाखेरि धोइरहेको छु होइन। अब नसके पनि कसले गरिदिन्छ र, छोरी अब अलिकति सानै हुनुहुन्छ होइन, अब 9 वर्षको बच्चा हो। अनि आफै नै अहिले चाहिँ धोइरहेको छु सर।
अलिकति अब कतिजनालाई त अस्तिको भिडियो होइन, पहिला पनि भिडियो थियो तपाईँको, धेरैलाई थाहा छ होइन।
हजुर।
अलिकति थोरै तपाईँको बारेमा भनिदिनु न, यो हात खुट्टा के भएको, श्रीमानले चाहिँ कुन बेला चाहिँ छोडेर जानुभएको तपाईँलाई?
मेरो चाहिँ एक्सिडेन्ट भएर श्रीमानले छोड्नु भएको होइन, अहिलेसम्म होइन सम्पर्कमा पनि आउनु भएको छैन। अब छोरी त ठुलो भइसक्यो होइन, अब हात खुट्टा नभएपछि अलिकति होइन गाह्रै हुँदो रहेछ बच्चा पढाउनलाई। अब काठमाडौँको ठाउँमा बस्न धेरै गाह्रो नै हुन्छ होइन, मैले भोगेको चाहिँ होइन। अब बिहे गरेपछि होइन आफूसँग पैसाहरू केही नभएपछि चाहिँ अब गाह्रै हुँदो रहेछ। म चाहिँ अब जस्तो भन्दा पनि अब दुःख त धेरै पायो होइन, तर मलाई के धेरै दुःख लागेको चाहिँ अब छोराछोरी चाहिँ होइन, अब मेरो साथीहरूलाई पनि भन्छु होइन, अरू अरू साथीहरूलाई पनि भन्छु होइन, पहिला पहिला बरु अलिक पैसा कमाउने अनि मात्रै छोराछोरी जन्माउनु जस्तो लाग्छ। किनभने मैले यति दुःख पाएँ कि यति दुःख होइन, आफ्नै छोरीको लागि पनि मैले किडनी बेच्नु पर्यो होइन। अहिले न यता न उता होइन, तर पनि देश विदेश दाजुभाइ दिदीबहिनीले गर्दाखेरि होइन, अब अहिलेसम्म त मेरो कतिजनाले चिनिसक्नु पनि भएको हुनुहुन्छ होइन।
जस्तै तपाईँको हात खुट्टा यदि भइदिएको भए किड्नी बेच्नु पर्दैन थियो भन्ने होइन,
अब पर्दैन पनि थियो होइन, सायद
श्रीमानले छोड्यो भने कमाएर नि खुवाउँथ्यो भन्ने त हुन्छ नि।
कमाएर पनि खुवाउँथेँ मैले होइन छोरीलाई। तर पनि पहिला मैले होइन आफूलाई पनि थाहा थिएन होइन। अब त्यही हो सर, तपाईँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पहिलाको कुराहरू अहिले चाहिँ सम्झिनुहुन्छ कि हुन्न?
सम्झिन्छु नि सर होइन, छोरीलाई हेर्छु, छोरीको मुख हेर्छु, मेरो पनि हात खुट्टा भइदिएको भए म पनि बाहिर जान्थेँ छोरीलाई होइन, अब पढाउँथेँ, अब सोध्थेँ, सोध्छु नि कोही खेर धेरै रुनु मन लाग्छ होइन।
तपाईँको चाहिँ कार्ड बनाएको छ कि छैन, अपाङ्गको कार्ड?
अपाङ्ग कार्ड बनेको छ सर।
अलिअलि त त्यहाँबाट नै आउँछ।
हजुर, बिराम भयो भने त डबल जान्छ नि होइन।
ल, अब धेरैलाई चाहिँ थाहा छ होइन तपाईँको अवस्था कस्तो छ के छ भनेर धेरैलाई चाहिँ थाहा छ।
हजुर,
अब अन्तिममा जसले तपाईँलाई चाहिँ आज सहयोग गर्नुभयो पार्वती लिम्बू दिदीलाई केही भन्नु छ?
उहाँलाई धेरै धेरै धन्यवाद म्याम, जन्मदिनको शुभकामना तपाईँलाई, सोचेको पुगोस् आँटेको पुगोस् हजुरलाई होइन। यसरी हामीलाई पैसा पठाइदिनु भएकोमा एकदम सम्मान सेल्युट दिन चाहन्छु। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद, भक्तपुरदेखि यत्रो टाढादेखि आइदिनु भएको छ तपाईँ होइन, एकदम सम्मान सेल्युट दिन चाहन्छु सर तपाईँलाई।
हस् हस्, हामी फेरि पछि भेट्छौँ, अहिलेलाई बिदा हुन्छ है त। हस् हस्।
Thank you.